प्रतिनिधि सभाको हिउँदे अधिवेशनको पहिलो बैठकमा सरकार र प्रमुख प्रतिपक्षबीच जुहारी चलेको छ। सत्तारूढ दल नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विकास र समृद्धिको पूर्वाधार निर्माण गरेको भन्दै सरकारको बचाउ गरेका छन् भने विपक्षी दलका नेता शेरबहादुर देउवाले सरकार शान्ति सुरक्षा दिन असफल भएको टिप्पणी गरेका छन्। निकै लामो सम्बोधन गरेका प्रचण्डले सरकारको बचाउ गरे। एक समय सपना जस्तो रहेको चीन र भारतको रेल अब विपना हुने सुनिश्चित भएको र विकास तथा समृद्धि निर्माणको पूर्वाधार बनाउनको भन्दै उनले सरकारको बचाउ गरे। वर्ष अगाडिसम्म जताततै मास्क लगाएर हिँडेको देखेको र मास्क लगाउनु बाध्यता जस्तो देखिएको भन्दै उनले भने, अहिले मास्क लगाउने जनसङ्ख्या घटेको देख्छु। संविधान कार्यान्वयन सत्ता र प्रतिपक्ष दुवैको जिम्मेवार भएको भन्दै उनले संविधान कार्यान्वयनका क्रममा ऐन कानुन बनाउन सहमति र सहकार्य आवश्यक रहेको बताए। प्रचण्डपछि बोलेका प्रमुख विपक्षी दल काङ्ग्रेसका सभापति देउवाले सरकारको चर्को आलोचना गरेका छन्। समस्या पर्ला भनेर प्रचण्डको राम्रो कुरा मात्र गरेको भन्दै उनले भने, शान्ति सुरक्षाको अवस्था के छ भन्ने सबैलाई थाहा छ। निर्मला हत्याकाण्डमा दोषीहरूलाई सरकारले नै बचाउने खोजेको हो कि भन्ने आशंका छ उनले भने। हत्या, हिंसा, बलात्कार जस्ता घटना बढेको भन्दै उनले भने, शान्ति सुरक्षा दिन नसक्ने सरकारले यो गर्यो ऊ गर्यो भन्न मिल्छ? सरकारको पहिलो काम नै शान्ति सुरक्षा दिनु भएको, तर त्यसमा असफल भएको उनले बताए। सरकार नै छैन जस्तो भइरहेको छ, पूर्व प्रधानमन्त्री देउवाले भने। संविधान संशोधनको मुद्दा बिर्सिएको, सङ्घीयता कार्यान्वयनमा उदासीन देखिएको, डाक्टर गोविन्द केसीसँग भएका सहमति कार्यान्वयन नभएको उनको विश्लेषण छ। सङ्क्रमणकालीन न्यायमा सघाउन आफ्नो दल तयार रहेको तर तत्कालीन द्वन्द्वरत पक्षमध्ये एक रहेका प्रचण्डले सम्बोधनका क्रममा एक शब्द नबोलेको भन्दै उनले भने, उहाँलाई नै चिन्ता रहेछ, उच्चारण समेत गरेनन्। द्वन्द्व पीडितलाई जेसुकै होस्, आफू सरकारमा पुगेपछि कसैको माया छैन। केपी शर्मा ओलीले नै झुटो प्रचार गरेको र आफ्नो नेतृत्वको सरकारले गरेका कामलाई समेत आफ्नो भनेर प्रचार गरेको भन्दै देउवाले सरकारको आलोचना गरेका छन्। सामाजिक सुरक्षा योजना आफ्नो पालामा निर्माण भएको, अमेरिकाको एमसीसी परियोजनामा आफ्नो सरकारका अर्थमन्त्री ज्ञानबहादुर कार्कीले हस्ताक्षर गरेको स्मरण गर्दै उनले भने, आफूले गर्नु नि, अरूले गरेको कामलाई किन भन्ने? प्रधानमन्त्रीले नै जनतालाई भ्रम दिन थालेपछि के हुन्छ? उनले अघि भने, सबैले तपाईँले गरेको हो भनिदिन्छु, काम त गर्नुस्। कर्मचारीहरूको जायज मागलाई सम्बोधन गर्नुपर्नेमा सरकारले तर्साउन खोजेको भन्दै उनले कर्मचारी संयन्त्र स्थायी सरकार हो भन्ने बुझेको छैन कि के हो भनेर प्रश्न समेत गरेका छन्।